प्रभु भोज एउटा विधि होइन, चर्चमा गर्नै पर्ने संस्कार होइन। पहिले दसैँमा हामीले टीका लाउँथ्यौँ अनि ढोकाको बाहिर गोबरमा त्यो दुबो यसो लगाएर चाहिँ ढोकाको माथि टाँस्थ्यौँ। त्यो किन भन्ने पनि थाहा थिएन, त्यो चाहिँ एउटा विधि मात्रै थियो। त्यसको शक्ति, त्यसको महत्त्व हामीले कहिले सोधेनौँ पनि, थाहा पनि थिएन। कयौँ मान्छेले चाहिँ प्रभु भोजलाई चाहिँ एउटा विधि सोच्छ, एउटा गर्नै पर्ने दस्तुर संस्कार भनेर उनीहरूले सोच्छ। तर वास्तवमा प्रभु भोज चाहिँ एउटा विधि होइन। प्रभु भोजद्वारा चाहिँ हामी येशू प्रभुको बलिदानलाई चाहिँ एक्टिभेट गर्छौँ। अनि येशू प्रभुको बलिदानले तपाईँको जीवनको लागि किनेको छुटकारा तपाईँले प्रभु भोज खाँदै गर्दाखेरि आफ्नो जीवनमा एक्टिभेट गर्नुहुन्छ। प्रभु येशूले तपाईँको लागि किनेको क्षमालाई प्रभु भोज खाँदै गर्दा तपाईँको जीवनमा एक्टिभेट गर्नुहुन्छ। आजको दिन तपाईँहरू कसैले गल्ती गर्नुभएको छ, भुल गर्नुभएको छ, काम बिगार्नु भएको छ, तपाईँको जीवनबाट नहुनुपर्ने कुराहरू भएको छ भनेदेखि पनि आज विश्वास गर्नुहोस् कि प्रभु भोजको टेबलमा आउँदै गर्दा तपाईँले येशूको क्षमासित तपाईँको जम्का भेट हुनेछ अनि परमेश्वरले तपाईँलाई नयाँ सुरुवात दिनुहुनेछ। तपाईँहरू कसैले आफ्नो जीवनमा बन्धनलाई सामना गर्नुहुँदैछ, तपाईँको कतिवटा आदतको बन्धनमा या तपाईँहरू जीवनमा कतिवटा अरू किसिमको बन्धनमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ भनेदेखि प्रभु भोजमा जब तपाईँ आउनुहुन्छ त्यति बेला विश्वास गर्नुहोस्, त्यो रोटी र दाखरस खाँदै गर्दाखेरि तपाईँले विश्वास गर्नुहोस्, म येशूको शरीर खाँदैछु, येशूको रगत खाँदैछु, अनि त्यसले तपाईँको जीवनमा त्यो बन्धनबाट तपाईँलाई स्वतन्त्र गर्नेछ। तपाईँको रोगमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने चङ्गाइसित तपाईँ आज ठोकिनुहुनेछ। यसर्थ प्रभु भोज चाहिँ एउटा शक्तिशाली परमेश्वरले दिनुभएको आज्ञा हो। तपाईँले नयाँ करारमा हेर्नुभयो भनेदेखि प्रभु येशूले पक्राउ पर्ने रातमा, अब भोलि चाहिँ मारिनेवाला छ येशू, आज राति प्रभु येशूले चेलाहरूसित बस्दाखेरि रोटी लिनुभयो अनि रोटी भाँच्नुभयो, चेलालाई दिएर भन्नुभयो, यो खाऊ, यो तिमीहरूको लागि भाँचिएको मेरो शरीर हो। उहाँले दाखमद्यको भाँडा पनि टिप्नुभयो, दाखरसको भाँडा है त, दाखमद्य नै हो, टिप्नुभयो। अनि उहाँले चेलालाई दिएर भन्नुभयो, यो पिव, यो चाहिँ तिमीहरूको लागि बगाउने मेरो रगत हो। तिमीले जहिले जहिले यो रगत यो कचौराबाट पिउँछौ र यो भाँडाबाट खान्छौ, तिमीहरूले मेरो मृत्युको प्रचार गर्दछौ। अनि त्यति बेला प्रभु येशूले नि वास्तवमा चेलाहरूको हातमा दिँदै गरेको चाहिँ रोटी नै थियो। सबैले रोटी भन्नुहोस् त। अनि चेलाहरूको हातमा दिँदै गरेको चाहिँ दाखरस थियो। दाखरस भन्नुहोस् न। तर प्रभु येशूले चाहिँ के भन्नुभयो, के सम्झेर खानु रे? मेरो शरीर र मेरो रगत। अचम्मको कुरा छ है त, त्यो रोटी नै हो, त्यो दाखरस नै हो, तर तिमीले विश्वास गर्यौ भनेदेखि यो रोटी खाँदै गर्दाखेरि मेरो शरीर तिमीले खाँदाखेरि जुन शक्ति उत्पन्न हुन्थ्यो, यो रोटी खाँदाखेरि यसले मेरो शरीरको शक्ति तिमीहरूमा रिलिज गर्नेछ। यो दाखमद्य नै हो, तर यो खाँदै गर्दाखेरि चाहिँ मेरो रगतसित तिमीहरू ठोकिँदाखेरि जुन शक्ति उत्पन्न हुन्थ्यो, त्यो शक्तिभित्र तिमीहरू पस्नेछौ, प्रभु येशूले भन्नुभयो। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशूले क्रुसमा जुन बलिदान गर्न लाग्नु भएको थियो, त्यो बलिदानलाई उहाँले एक रात अगाडि नै प्रभु भोजद्वारा चेलाहरूलाई बुझाउँदै हुनुहुन्थ्यो। त्यसको कैयौँ वर्ष अगाडि, सैकडौँ वर्ष अगाडि बाइबलमा प्रभु येशूले अनेकौँ किसिमको तरिकाद्वारा येशू प्रभुको क्रुसको बलिदानलाई, उहाँले ल्याउने छुटकाराको उपायलाई परमेश्वरले बोलिराख्नु भएको थियो। कतिवटा अगमबानीद्वारा तपाईँले यशायाह 53 अध्यायलाई हेर्नुभयो भनेदेखि निश्चय ऊ हाम्रो अपराधको लागि छेडियो, हाम्रो शान्तिको दण्ड ऊमाथि पर्यो, उसको कोराको चोटले निको भयौँ भन्दै गर्दाखेरि वास्तवमा पुरानो करारको मान्छेले बुझेकै थिएन। किनकि उनीहरूले के सोच्थे भने आउनेवाला उद्धारकर्ता राजा चाहिँ नि मुकुट लगाएर आउँछ।
रोब लगाएर आउँछ, घोडामा चढेर आउँछ, सेना लिएर आउँछ भनेर सोच्थे त इजरायलले, उनीहरूको राजा चाहिँ। यसर्थ यशैयाले यीशु जन्मिनुका 700 वर्ष अगाडि ऊ हाम्रो अपराधको लागि घायल भयो भन्दै गर्दाखेरि उनले के सोचेकै थिएन यो उद्धारकर्ता चाहिँ यसरी बलिदान हुन्छ भन्ने कुरा। तर परमेश्वरले अगमबानीद्वारा पुरानो नियममा नै परमेश्वरले बोल्दै हुनुहुन्थ्यो कि राजा यसरी आउनेछ, तिमीहरूको लागि बलिदान हुनेछ। परमेश्वरले अगमबानीद्वारा मात्र होइन, कतिवटा प्रतीकहरूद्वारा पनि परमेश्वरले बोल्दै हुनुहुन्थ्यो। म तपाईँलाई आज एउटा प्रतीकमा लैजान्छु। प्रतीक भनेको चाहिँ टाइप्स भन्छ है त पुरानो नियममा। टाइप्स भनेको चाहिँ के हो भने पुरानो नियममा कतिवटा घटनाहरू घटे अनि पुरानो नियमका मान्छेले त्यसलाई घटना सोचे, तर वास्तवमा त्यो घटना थिएन। त्यो चाहिँ एउटा के थियो भनेदेखि नि घटनाभित्र चाहिँ परमेश्वरले एउटा ब्लू प्रिन्ट दिँदै हुनुहुन्थ्यो, नक्सा, कि कसरी चाहिँ परमेश्वरले भविष्यमा यीशु प्रभुको बलिदानद्वारा हामीलाई छुटकारा दिनुहुनेछ। अनि आज एउटा घटना या एउटा प्रतीक, एउटा टाइप चाहिँ म तपाईँलाई आज प्रस्थानको किताबमा लैजान चाहन्छु। तपाईँहरूसित बाइबल छ भनेदेखि मसित यति बेला प्रस्थान 12 अध्यायमा आउनुहोस् न। प्रस्थान 12 अध्याय अनि प्रस्थान 12 को 14 पदलाई अब हामी पढ्न लागेका छौँ। तपाईँ सबैले खोल्नुहोस्, यसको ब्याकग्राउन्ड तपाईँलाई अलिकति बताइदिन्छु। इजरायलीहरू मिश्र देशको दासत्वमा थिए। दासत्व भनेको चाहिँ के हो भनेदेखि त्यस देशमा उनीहरूको अधिकार थिएन, उनीहरूलाई मान्छे बराबर गन्ती गरिन्थेन। त्यस देशको मूल बासिन्दा मिश्रीहरूले उनीहरूलाई काम लगाउन पाउँथे अनि कामको सट्टा ज्याला नदिँदाखेरि पनि उनीहरू कोर्टमा गएर बोल्नु सक्थेन, राजाको अगाडि गएर भन्नु सक्थेन। उनीहरूले अन्याय भएको कुरा उजुर गर्न सक्ने ठाउँ कतै पनि थिएन। यस्तो समय पनि मिश्र देशमा आयो जति बेला हरेक इजरायली परिवारमा जन्मेको छोराहरूलाई चाहिँ मार्ने हुकुम भयो राजाको, किनकि इजरायलीको जनसङ्ख्या यति धेरै बढ्दै थियो, उनीहरूले भित्रबाट एउटा षड्यन्त्र बनाए। इजरायलीहरूको सङ्ख्या यस्तै नै बढ्यो भनेदेखि यस देशको मूल बासिन्दाको सङ्ख्यालाई जितेर जान्छ, हामीले यिनीहरूलाई बढ्नु दिनु हुँदैन। राजाले नयाँ कानुन पास गर्यो, कुनै पनि इजरायली परिवारले छोरा जन्माउनु पाउँदैन, खालि छोरी मात्रै जन्माउनु पर्छ। छोरा जन्मिहाल्यो भनेदेखि त्यो जन्मिँदै गर्दाखेरि नर्सहरूले मारिदिनु पर्थ्यो त्यो छोरालाई, या चाहिँ सिपाहीहरूले भेट्यो भने नील नदीमा डुबाइदिन्थ्यो या काटेर मार्दथ्यो। अन्याय चाहिँ नि कहाँसम्म थियो तपाईँले नि यसो अनुमान लगाउन सक्नुहुन्छ। खानु प्रशस्त पाउँथेन, ज्याला पाउँथेन, नागरिकको अधिकार थिएन, यहाँसम्म कि छोरा जन्माउने अधिकार पनि उनीहरूलाई थिएन। त्यस्तो अन्याय र अत्याचारको बीचमा जब इजरायलीहरू परे 400 वर्षसम्म, उनीहरूले परमेश्वरलाई पुकारा गर्न सुरु गरे, परमेश्वर हामीलाई बचाउनुहोस्। अझ बाइबलले त मजाले भनेको छ, पुकारा पनि होइन अरे, ग्रोनिङ भन्छ है त। ग्रोनिङ भनेको चाहिँ प्रार्थना होइन, ग्रोनिङ भनेको चाहिँ साह्रो पदा आया भन्नुहुन्छ नि, भाषा होइन। तपाईँले दुख्दा आ भन्नुहुन्छ नि, हुन्छ तपाईँले त्यस्तो? यो पोल्दाखेरि के हुन्छ भन्छ नि तपाईँहरूले, यो दुख्दाखेरि आ भन्छ। परमेश्वरले बाइबलमा के भनेको छ भनेदेखि नि, मिश्र देशबाट चाहिँ नि त्यो मान्छेको दुखेको आवाज चाहिँ कसको कानमा पुग्यो अरे? परमेश्वरको कानमा पुग्यो अरे। आ भनेको, आइया कहिलेसम्म, ओ त्यस्तो आवाज नि लाखौँ मान्छेहरूको आवाज चाहिँ कहाँ पुग्न सुरु भयो अरे? परमेश्वरको कानमा। आजको दिन म तपाईँलाई नि प्रभु भोजको टिचिङमा अब पस्दैछौँ, तर त्योभन्दा अगाडि तपाईँलाई भनिदिउँ, कोही कोही बेला तपाईँ प्रार्थना गर्नु नसक्ने अवस्थामा पुग्नुहुन्छ। कोही बेला तपाईँको मुखबाट के आउँदैन? शब्द आउँदैन। कोही कोही बेला तपाईँको बाठोपन सबै के हुन्छ भन्नुहोस् त? सकिन्छ। तर मिठो कुरो, जब तपाईँलाई दुख्दै गरेको हुन्छ, प्रार्थना गर्नु आएन भने पनि परमेश्वरपट्टि फर्किनुहोस् र के गर्नुहोस्? आइया भन्नुहोस्, परमेश्वरले सुन्नुहुन्छ। आमेन भन्नुहोस् न। ओ भन्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ। तपाईँ परमेश्वरपट्टि फर्किनुहोस् र भन्नुहोस्, प्रभु मलाई शब्दमा बयान गर्नु आउँदैन, म यस्तो अवस्था पुगेको जति बेला मेरो ग्रामरहरू पनि सकिएको छ, तर तपाईँले मेरो दुःख देख्नुहुन्छ। ओ भन्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिनुहुन्छ। आमेन। कसैले त ओ गर्दै हुनुहुन्छ है त। इजरायलीहरूको त्यो ग्रोनिङ हेर्नुहोस् है त, इजरायलीहरूको त्यो सुस्केरा चाहिँ परमेश्वरको कानमा पुग्यो अरे। अनि परमेश्वरले नि मोसालाई पठाउनु भयो उनीहरूलाई छुटकारा गर्नका लागि। मोसाले गएर राजालाई भने, परमेश्वरले भन्नुभएको छ इजरायली जातिहरूलाई जान देऊ। राजाले के टेरोस्, त्यति बेलाको जमानाको सुपर पावर हो त, सबभन्दा शक्तिशाली राजा, जसले चाहिँ ईश्वर चाहिँ आफै हुँ भनेर सोच्दथे, त्यो राजाले जानु दिएन। तेरो कुन चाहिँ परमेश्वरको कुरा चाहिँ मैले सुन्नु, यहाँको ईश्वर त म हो भनेको जस्तो। अनि परमेश्वरले प्लेग्सहरू पठाउनु, विपत्तिहरू पठाउनु भयो। जसै राजाले जान दिएन, मिश्र देशको पानी चाहिँ रगतमा परिणत भयो। सबै पानी, नील नदीको पानी अनि सबै पानीहरू रगतमा परिणत भयो, खाने पानी छैन। राजालाई साह्रो पर्यो त्यति बेला। राजाले भने मोसालाई बोलाएर, यो हटाइदेऊ, म जान दिन्छु। मोसाले प्रार्थना गर्दा फेरि पानी ठिक भयो। राजाको मन फेरि कडा भयो, जान दिएन। फेरि परमेश्वरले अर्को विपत्ति पठाउनु भयो। तपाईँले नि पढ्दै जानुहोस् बाइबलमा, म डिटेलमा भन्दिनँ। कोही बेला भ्यागुतै भ्यागुता भएर मिश्र देश नि, सुत्ने ठाउँमा नि भ्यागुता, खाना खाने ठाउँमा नि भ्यागुता, आँटाको भाँडा खोल्दा नि भ्यागुता फुत्त निस्किन्छ, फ्रिज खोल्दा नि भित्रबाट भ्यागुता निस्किन्छ, गाडीमा चढ्दा नि भ्यागुता भनेको जस्तै नि भ्यागुतै भ्यागुता, घरि टाउकोमा चढ्छ, घरि घिच्रोबाट यता भित्र पस्छ, सुत्ने ओछ्यानबाट यसो उत्रिँदाखेरि नि भुइँमा टेकौँ भन्दा के छ भन्नुहोस् त, भ्यागुतै। कस्तो चाहिँ भयो होला कल्पना गर्नुहोस् है। ओछ्यानबाट बिहान राति रातभरि सुत, घरि टाउकोबाट भ्यागुता कुद्छ, घरि भुँडीमा भ्यागुता कुद्छ, झट्काउँछ, भुइँमा टेकौँ भन्छ, भ्यागुतै भ्यागुता। त्यस्तो विपत्ति आयो अरे। राजाले साह्रो पर्यो अरे त्यति बेला, भन्यो अरे अब जानु दिन्छु, हटाइदेऊ। मोसाले प्रार्थना गरे अरे, भ्यागुता हट्यो अरे। फेरि राजाले के सोच्यो अरे, यो भ्यागुता त ईश्वरले हटाएको होइन, आफै के भएको, हटेको। फेरि मन कडा भयो अरे। तर कोही कोही बेला त्यस्तो हुन्छ है त, चङ्गाइको लागि प्रार्थना गरे गरे टक्क जाति भयो, तपाईँलाई के लाग्छ, हिजो रातिको मेरो डाइट चेन्ज भएर पो जाति भएको हो कि जस्तो लाग्छ। याद राख्नुहोस्, पैसाको लागि प्रार्थना गर्नुहुन्छ, पैसा टक्क जुट्छ नि, मनमा के हुन्छ भन्नुहोस् त, खासमा त नि संजोगले त्यस्तो भएको जस्तो, राजालाई पनि त्यस्तै भयो, यो चाहिँ परमेश्वरले गरेको होइन। त्यसपछि एकपछि अर्को गर्दै विपत्ति आउँदै गयो, राजाको मन कमुलो हुन्छ, जानु दिन्छु भन्छ, फेरि जब विपत्ति हट्छ जानु दिँदैन। 9वटा प्लेग्सहरू आइसकेको थियो, 9वटा विपत्ति। अनि परमेश्वरले भन्नुभयो, मोसा अब म अन्तिम विपत्ति पठाउँदैछु, 10औं विपत्ति। त्यो विपत्ति चाहिँ यस्तो भयानक हुनेछ कि कठोरभन्दा कठोर यो राजाको मन पनि आज तोडिनेछ। 10औं विपत्ति आउन लागेको छ। अनि यो विपत्तिमा चाहिँ के हुन्छ भने, म मिश्र देशको सहरको बीचबाट भएर राति जानेछु, अनि जसै मिश्रको सहरबाट मेरो उपस्थिति पास हुन सुरु हुन्छ, राजाको घरमा जन्मेको जेठा छोरादेखि लिएर हरेक घरमा पहिलो जन्मेको छोरा चाहिँ मर्न सुरु हुनेछ। क्राउन प्रिन्सदेखि लिएर साधारणभन्दा साधारण मान्छेको घरमा पनि जेठा जति सबै आफै मर्न सुरु हुन्छ। त्यतिको मृत्यु चाहिँ मिश्र देशमा कहिले पनि भएको थिएन, त्यतिको रुवावासी मिश्र देशमा कहिले पनि भएको थिएन। अनि आज रात हरेक घरमा चाहिँ एउटा लास लडेको हुनेछ, परमेश्वरले भन्नुभयो। तर म मेरो प्रजा इजरायललाई चाहिँ यो विपत्तिदेखि म बाहिर राख्न चाहन्छु। यसर्थ तिमीहरूले यसो गर्नु, एउटा भेडा ल्याउनु, त्यो भेडा काटेर त्यसको रगत जति चाहिँ भाँडामा जम्मा गर्नु, अनि बाहिर दैलोको चौखटमा तीनतिर लाउनु, माथि अनि यसरी साइड साइडमा हिसपको स्याउलाले लगाउनु, मासु जति चाहिँ भित्र लानु, अनि खमिर नहालेको रोटीसित त्यो मासु चाहिँ पोलेर खानु। किनकि त्यो रात चाहिँ के को रात हुनेछ अरे? छुटकाराको रात। अनि त्यसलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ? प्रस्थान 12:14 पद सबैले एकसाथमा पढाउन ल। प्रस्थान 12:14, 1 2 3। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ। त्यो दिन तिमीहरूले त्यो परमप्रभुको निम्ति चाड मनाउनेछौ र यो पुस्तौँसम्म रहिरहने विधि स्वरूप मान्नु। यसलाई चाहिँ परमेश्वरले बाइबलमा भनेको छ चाड, सेलिब्रेसन, छुटकाराको चाड भनेर परमेश्वरले भनेको छ है त। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरले त्यो भेडा मारेर रगत जति चौखटमा लाउने, मासु र रोटी चाहिँ पोलेर खाने जुन विधि परमेश्वरले दिनुभयो त्यसलाई चाहिँ भन्नुभयो चाड। चाड भनेको सेलिब्रेसन, खुसी मनाउने समय। अनि मजाको कुरा चाहिँ म बाइबलमा यसो पढ्छु, अचम्म चाहिँ के लाग्छ भनेदेखि उनीहरूको छुटकारा भएको छैन, तर के मनाउनु अरे? खुसी मनाउनु अरे। चाड भनेको चाहिँ के हो भन्नुहोस् त? खुसी मनाउनु, सेलिब्रेट गर्नु। खुसी चाहिँ नि जहिले पनि घटना घटिसकेपछि मनाउँछ, याद राख्नुहोस् है। स्वाधीनता दिवस या इन्डिपेन्डेन्स डे चाहिँ देश इन्डिपेन्डेन्ट भइसकेपछि, स्वतन्त्र भइसकेपछि मनाउँछ। नानीको जन्मदिन जन्मिनुभन्दा अगाडि मनाउँछ कि जन्मेको बादमा मनाउँछ? जन्मेको बादमा मनाउँछ है त। तर यहाँनिर तपाईँले यसो हेर्नुभयो भनेदेखि दासत्व टुटेको छैन, बन्धन पनि टुटेको छैन, तर के भन्दै खुसी साथ मासु खानु अरे, प्रभु हाम्रो छुटकारा भयो भन्दै खानु अरे मासु। त्यो रोटी भाँचेर खाँदै गर्दाखेरि के भनेर खानु अरे? प्रभु हाम्रो के भयो? छुटकारा भयो, धन्यवाद छुटकाराका लागि भन्दै खुसी मनाउँदै खानु अरे। हेर्नुहोस् है त, यद्यपि छुटकारा भएकै छैन, यद्यपि राजाकोबाट हुकुम आएकै छैन, तर उनीहरूले नि त्यो रात अचम्मको कुरा चाहिँ के गरेको छ भने भेडा ल्याएको छ, हरेक परिवारले मारेको छ त्यो भेडा, हरेक परिवारले रोटी बनाएको छ, खमिर नहालेको रोटी। तपाईँलाई थाहा छ त्यो जुन रोटी नि त्यो निस्तार चाडको दिनमा भाँचियो, त्यो रोटी को हुनुहुन्थ्यो? प्रभु येशू। किनकि प्रभु येशूले नयाँ करारमा भन्नुभयो, स्वर्गबाट ओर्लेर आएको जिउँदो रोटी मै हुँ, जसले मलाई खान्छ उसमा जीवन छ। निस्तार चाडको दिन त्यो भेडा मारिँदै गर्दाखेरि त्यो भेडा को हुनुहुन्थ्यो? प्रभु येशूको एउटा नक्सा थियो। वास्तवमा नि इजरायलीले त्यो भेडा मार्दै गर्दाखेरि र रोटी भाँच्दै गर्दाखेरि चाहिँ पुरानो नियमको भाषामा चाहिँ के भन्दै थियो? म क्रुसको बलिदानलाई विश्वास गर्दैछु, येशू ख्रीष्टको क्रुसको बलिदानभित्र मेरो छुटकारा छ। जसै उनीहरूले त्यो रोटी भाँचे, जसै उनीहरूले त्यो मासु जब पोलेर खाए, छुटकारा भएको छैन। दिमागले के भन्दैछ भन्नुहोस् त? अपुइ के भएको भरे भोलि निस्कनु पाएन भने पहिला छुटकारा त होस्, त्यहाँदेखि पो खुसी मनाउनु पर्छ। उनीहरूको दिमागले के भन्दैछ भनेदेखि बुझेकै छैन। तर त्यो चाहिँ के थियो भन्नुहोस् त? विश्वासमा गर्ने एउटा के थियो? कार्य थियो। विश्वासको कार्य भन्नुहोस् त। वास्तवमा नि तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि यो खाँदाखेरि अचम्मको तरिका दिएको छ। यो रोटी खाँदै गर्दा र यो दाखरस, माफ गर्नु होला, यो भेडाको मासु खाँदै गर्दाखेरि चाहिँ कसरी खानु अरे? यो चाहिँ डिनर हो, बेलुकाको डिनर। बेलुकाको डिनर हामी कसरी खान्छौँ? आरामले खान्छौँ। हाम्रो नेपाली कल्चरमा चाहिँ सबभन्दा ठुलो खाना चाहिँ कहिले हुन्छ? राति सब काम सकेर आरामले। अस्ति पास्टर जङ्गलालको घरमा हामी गयौँ, अनि पास्टर आमाले के के बनाउनु भएको थियो, कसरी खानु भन्नुहोस् त? आरामले, मजाले। मलाई हतार साथ खानु मन पर्दैन, त्यसले गर्दा मलाई हतार हतार खानु बोलायो भनेदेखि चाहिँ खानै यहाँबाट नगएको जस्तो लाग्छ। त हामी जहिले पनि आरामले खान्छौँ। बङ्गाली कल्चरमा चाहिँ के हुन्छ भनेदेखि नि उनीहरूले खाना खाँदा चाहिँ हात टेकेर खान्छ, यसरी एकपट्टि हात टेकेर कोल्टे कोल्टे बसेर खान्छ उनीहरूले। त्यो चाहिँ के हो भन्नुहोस् त? आरामले खाएको है त। डिनर चाहिँ आरामले खाने। हाम्रो नेपाली कल्चरमा या प्राय कल्चरहरूमा के हो भने रातको खाना चाहिँ के हो भन्नुहोस् त? एकदमै मजाले खाने हो। तर यो निस्तार चाड मान्दाखेरि चाहिँ के अरे भनेदेखि नि अचम्मको तरिका दिएको छ। कसरी खानु अरे? पेटी कसेर। पेटी कस्नु हामी हो भने के गर्छ, खाने बेलामा पेटी दुई घर घटाउँछौँ, या खोलेर थन्काउँछ। पेटी कसेर खानु।
जुत्ता लगाउनु, जुत्ता के गर्नु, खोजखाज पारेर जुत्ता लगाउनु, कोटहरू छ भने कोट पनि लगाउनु, पोका पत्याउरो छ भने के गर्नु अरे, बोक्नु। पढ्नु भएको त बाइबलमा? अचम्म छ है, पेटी कस्नु, जुत्ता लगाउनु, पोका पत्याउरो छ भने नि भिर्नु, लट्ठी छ भने नि के गर्नु, हातमा समात्नु अनि खानु अरे। तपाईँलाई अचम्म लाग्दैन? रातको डिनर हो, मजाले खानुपर्ने, तर कसरी खानु अरे, हतार साथ खानु अरे। अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि त्यो चाहिँ विश्वासको के थियो भन्नुहोस् त, कार्य थियो। उनीहरूले नि त्यो खाँदै गर्दाखेरि चाहिँ के आशा गर्दै थियो भने हाम्रो छुटकारा भयो, अब यो छुटकारा के गर्छ, देखा पर्छ, त्यति बेला जुत्ता लाउनु भ्याउँदैन। जब यो छुटकारा हुन्छ त्यति बेला पेटी कस्नु भ्याउँदैन, पोका पत्यारो बोक्नु भ्याउँदैन। उनीहरूले पोका बोके, पेटी कसे, जुत्ता लगाए अनि खाए, परमेश्वरलाई धन्यवाद चढाए। हेर्नुहोस् त, यद्यपि छुटकारा भएकै छैन। तर अचम्मको कुरा चाहिँ के भयो भनेदेखि नि त्यो रात एउटा रहस्यमय कुरा भयो। मिश्र देशको उनीहरूको त्यो दासत्वदेखि उनीहरूले छुटकारा नपाउनु पर्ने हो, तर त्यो रात के भएको छ भने जसै भेडा मारियो र रोटी भाँचियो। म जान्दिनँ है त्यो रोटी भाँच्दा कस्तो आवाज चाहिँ होला, तर खमिर नहालेको रोटी चाहिँ कस्तो हुन्छ, कडा हुन्छ। भाँच्दाखेरि कसरी भाँच्छ, कडाकै गर्छ। तपाईँले जिजस फिल्ममा हेर्नु भएको, प्रभु यीशुले रोटी भाँच्दाखेरि नि, त्यस कारण बाइबलमा रोटी च्यात्नु भनेको छैन। पढ्नु भएको तर बाइबलमा जहाँ जहाँ पनि प्रभु भोजको कुरा या खमिर नहालेको रोटीको कुरा गरेको छ, ब्रेकिङ अफ ब्रेड भन्छ, टियरिङ अफ ब्रेड होइन कि कस्तो अरे, ब्रेकिङ अफ ब्रेड। कल्पना गर्नुहोस् ल, त्यो रात नि इजरायलीहरूले भेडा मारे, कस्तो छ, खुट्टामा के छ, जुत्ता, पोका पनि भिरेको छ, पेटी पनि कसेको छ, कोट पनि लगाएको छ। अनि उनीहरूले भेडाको पोलेको मासु ल्याए, कति मुखमा रसिलो हुँदै होला बार्बिक्यू मन पर्नेलाई, पोलेको मासु ल्याए अनि रोटी पनि ल्याए। अनि कल्पना गर्नुहोस्, उनीहरूले नि घरको बाउले उठेर रोटी भाँच्नु पर्थ्यो, त्यो रोटी हातमा टिपे अनि के भयो भनेदेखि नि भाँचे। जसै त्यो रोटी कडक्कै भाँचे नि, आत्माको संसारमा स्वाट्टै के भयो। जसै त्यो रोटी भाँच्यो नि, 400 वर्षको दास त्यो रात अचानक के भयो, टुट्यो। रोटी इजरायलीको घरमा भाँच्दैछ, तर त्यो रोटी कडक्कै गरेर भाँच्दाखेरि नि त्यसको प्रभाव चाहिँ राजमहलमा देखा पर्न सुरु भयो। राजाको मन परिवर्तन हुन सुरु भयो। राजाले के भन्दैछ, म यिनीहरूलाई जान दिन्छु। आजको दिन नि जब तपाईँले प्रभु भोजमा भाग लिनका लागि जब यहाँ आउनुहुँदैछ नि, विश्वास गर्नुहोस्, यो रोटी जसै खानुहुन्छ, यो दाखरस जसै पिउनुहुन्छ नि, आत्माको संसारमा बन्धन खुल्न सुरु हुनेछ, तपाईँको छुटकारा सुरु हुनेछ। विश्वास गर्नु, जसै तपाईँले मुखबाट यो हाल्नुहुन्छ, दाखरसलाई पिउनुहुन्छ, वास्तवमा यो रोटी हो, यो दाखरस हो, तर यो रोटी जसै तपाईँको मुखमा जान्छ त्यति बेला तपाईँले विश्वास गर्नुहोस् यीशुको शरीर। यो दाखरस जसै तपाईँको मुखमा जान्छ तपाईँले विश्वास गर्नुहोस् यीशुको रगत। अनि जसै यीशुको रगत र शरीरसित तपाईँ ठोकिनुहुन्छ नि, म विश्वास गर्छु आज धेरैको रोग जाति हुनेछ। म विश्वास गर्छु आज धेरैको खराब आदतको बन्धन टुट्नेछ। म विश्वास गर्छु आत्माको संसारमा केही कुरा खुल्नेछ। किनभनेदेखि नि इजरायलीले त्यो दिन रोटी भाँच्दै गर्दा अनि त्यो दिन भेडाको मासु खाँदै गर्दाखेरि नि, भाँच्नु चाहिँ इजरायलीहरूको घरमा भाँच्दैछ, झोपडीहरूमा है त, गोसेन भन्ने गाउँको त्यो झोपडीमा भाँच्दैछ, रोटी घरमा भाँच्दैछ। त्यसको शक्ति केमा देखा पर्दछ? राजदरबारमा देखा पर्दैछ, पोलिटिकल सर्कलमा देखा पर्दैछ। आत्माको संसारमा नि 400 वर्षको दासत्व चाहिँ नि के हुन सुरु भयो भनेदेखि टुट्न सुरु भयो। अनि त्यो चाहिँ राजदरबारको डिसिजनमा देखा पर्न सुरु भयो। आज जब यो प्रभु भोजको रोटी खाँदै गरेको हुन्छ, यो दाखरस पिउँदै गरेको हुन्छ नि, यसलाई तपाईँले साधारण नसोच्नुहोस्। तपाईँले के भन्नुहोस्, प्रभु म मेरो छुटकारालाई समाउँदैछु, प्रभु म मेरो पुनर्स्थापनालाई समाउँदैछु, आत्माको संसारमा जति पनि बन्धनहरू छ मेरो जीवनदेखि टुट्नेछ। सबैले छुटकाराको चाड भन्नुहोस् त, छुटकाराको चाड। दोस्रो कुरो हामी के पाउँछौँ भनेदेखि नि, जब उनीहरूले निस्तार चाड माने, यो एउटा के थियो भनेदेखि, अच्छा म नयाँ सुरुवातको कुरा तपाईँलाई गर्दिनँ, म सोझै तपाईँलाई प्रोटेक्सनभित्र लैजान्छ। निस्तार चाड चाहिँ के थियो भनेदेखि नि सुरक्षा। त्यो रात के भएको छ भनेदेखि इजरायलीहरूको ढोकाको बाहिर रगत लगाएको छ। यस्तो भाँडामा रगत लिनु पर्थ्यो अनि त्यो रगत के गर्नु पर्थ्यो भने लगाउनु पर्थ्यो ढोकाको चौखटमा माथि अनि साइड साइडमा यसरी डोर पोस्टरमा त्यो रगत लगाउनु पर्थ्यो। अनि अचम्मको कुरा चाहिँ के भएको छ, त्यो रात विनाश गर्ने शक्ति, वास्तवमा त्यो विनाश गर्ने शक्ति चाहिँ के हो भनेदेखि नि न्याय हो। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? जजमेन्ट ल्याउँदै हुनुहुन्थ्यो मिश्रीहरूमाथि है त। तर त्यो न्याय गर्ने शक्ति जसै घर घरमा आउँदै गयो अनि जुन घरको अगाडिबाट न्याय गर्ने शक्ति पास हुँदैछ त्यो घरमा नि हरेक घरमा चाहिँ राम्रै जेठा छोरा हो, तर के हुँदैछ अचानक हुन्छ मर्छ। अर्को घरमा मुटु रोकेको जस्तो हुन्छ, मर्छ। र त्यो मलाई कस्तो चाहिँ लाग्छ भने त्यो रात यस्तो चाहिँ भयो होला, हेर्नुहोस् है त, कस्तो चाहिँ भयो भनेदेखि नि तपाईँले कल्पना गर्नुहोस्, एउटा ठुलो सहरमा बिजुली बत्ती बलेको छ अनि अचानक केही भयो, वेदर बिग्रेर बिजुलीको लाइन काटिँदाखेरि के हुन्छ भन्नुहोस् त, सहरको एक छेउदेखि बत्ती निप्दै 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 सर अर्को छेउमा जान्छ नि। मिश्रको बिचमा त्यस्तै नै भयो होला, हेर्नुहोस् है त। परमेश्वरको उपस्थिति जाँदैछ, परमेश्वरको उपस्थिति त देख्दैन, तर के हुँदैछ भने सहरको यो कुनादेखि रुएको आवाज सुरु भयो। यतापट्टि रुएको छैन है त, तर जसै त्यो जाँदैछ रुएको आवाज यताबाट सुरु हुँदैछ। रुनु यता सुरु भयो, रुँदै त्यो आवाज आउँदै रुएको आवाज बढ्दै बढ्दै बढ्दै, किनकि हरेक घरमा के मर्न सुरु भयो, जेठा छोरा मर्न सुरु भयो है त। त्यो रुएको आवाज यसरी आउँदैछ। तर अचम्मको कुरा चाहिँ के छ भनेदेखि नि जब जब परमेश्वरको त्यो जजमेन्टको शक्ति चाहिँ रगत लागेको ढोकाको अगाडि आइपुग्थ्यो, त्यसले त्यो ढोकालाई के गर्थ्यो त, स्वाट्टै नागेर जाँदथ्यो। अनि त्यहाँ चाहिँ फेरि रुएको आवाज सुनिन्थेन। सारा मिश्रको गाउँहरू नि यसरी रुएको आवाज फैलेर आउँदैछ, तर गोसेनमा आइपुग्दाखेरि चाहिँ त्यो आवाज त्यहाँभित्र के भएन, पसेन। फेरि गोसेन भन्ने गाउँलाई जसै नागेर स्वाट्टै अगाडि बढे, रुएको आवाजलाई बिस्तारो त्यो सहरलाई ढाक्दै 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 एकैछिनमा सारा सहर चाहिँ मान्छेको रुवा बासेको आवाजले भरियो, किनकि हरेक घरमा चाहिँ एक एकवटा लास लडिराखेको थियो। तर गोसेनको त्यो गाउँ अनि इजरायलीको घर चाहिँ किन चाहिँ सुरक्षित बस्यो भनेदेखि नि त्यो घरको बाहिर के लागेको थियो भन्नुहोस् त, भेडाको रगत लागेको थियो। आजको दिन तपाईँलाई एउटा शक्तिशाली मेसेज चाहिँ के छ भनेदेखि नि तपाईँहरू जसले पनि प्रभु यीशुमा विश्वास गर्नुभएको छ र यीशु प्रभुलाई मुक्तिदाता र परमेश्वर भनेर ग्रहण गर्नुभएको छ, तपाईँलाई परमेश्वरको रगतले के दिँदछ? सुरक्षा दिँदछ। तपाईँ परमेश्वरको न्यायभित्र के गर्नुहुन्न, पर्नुहुन्न। जब जब परमेश्वरको न्याय आउँदछ नि तपाईँ त्यसभित्र सुरक्षित बाँच्नुहुन्छ। म तपाईँलाई नि यति बेला बाइबलको एउटा वचनमा लैजान मन लाग्यो। तपाईँहरूसित बाइबल छ भनेदेखि नि यति बेला म के भन्छु भनेदेखि हिब्रूको पत्रिका 12 अध्यायको 22 देखि लिएर 24 पदलाई पढाउन। हिब्रू 12 को 22 देखि 24 म पढ्दैछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जो जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेहरूको सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्माको बीचमा नयाँ करारको मध्यस्थ येशूको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौ, जसले हाबिलको रगतभन्दा अझ उत्तम वचन बोल्दछ। पहिलो कुरा यहाँ के लेखेको छ भने तिमीहरू कहाँ आएका छौ? तिमीहरू सियोन पर्वतमा आएका छौ। तिमीहरू जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा आएका छौ। याद राख्नुहोस्, सियोन अथवा यरूशलेम चाहिँ इजरायलको राजधानी हो, जसलाई सियोन पनि भन्छ। इजरायललाई चाहिँ नि परमेश्वरले राजधानी हुन छानेको एउटा कारण चाहिँ राजा बस्ने कारणले गर्दा होइन है त। इजरायलको राजधानी यरूशलेममा चाहिँ के हुँदथ्यो भनेदेखि नि मन्दिर हुँदथ्यो। मन्दिरभित्र के हुँदथ्यो? परमेश्वरको महिमाले बास गर्दथ्यो। त्यो महिमा चाहिँ के हुँदथ्यो अरे भनेदेखि यति साह्रो भयानक हुँदथ्यो। बाइबलले के भन्दछ भने त्यो महापुजारी वर्षमा एकपल्ट रगत लिएर त्यो महापवित्र स्थानभित्र पस्दथे निस्तार चाडको दिन। त्यति बेला पुजारीले त्यो एपोत लगाएका हुन्थे। त्यो एपोतको मुनि मुनि चाहिँ घन्टी झुन्ड्याएको हुँदथ्यो।
त्यो रगत लिएर जब भित्र पस्दथ्यो, त्यो भित्र नि परमेश्वरको महिमा चाहिँ यति साह्रो भयानक हुँदथ्यो। अनि त्यति बेला पुजारीले रगत चाहिँ त्यो वेदीमा छर्किनु पर्दथ्यो मन्दिरमा। अनि त्यहाँभित्र पुजारी अपवित्रताको साथमा पस्यो र गल्तीको साथमा पस्यो भने पुजारी त्यहीँ के हुन्थ्यो? मर्दथे। बाहिर मान्छेले पुजारी जिउँदो छ भन्ने कुरा चाहिँ कसरी चाल पाउँथे भनेदेखि पुजारीले वस्त्र लगाएका हुन्थे, यस्तो लबेदा लगाएका हुन्थे, त्यो लबेदाको मुनि सुनका घन्टी झुन्ड्याएको हुन्थ्यो। अनि पुजारीले रगत छर्केर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो बडीको मुभमेन्टले गर्दा के को आवाज आउँथ्यो भन्नुहोस् त? घन्टीको आवाज बाहिर आउँदा चाहिँ मान्छेहरूले चाल पाउँथ्यो पुजारी भित्र जिउँदैछ। जब घन्टीको आवाज नै घन्टौँसम्म आएन भनेदेखि चाहिँ के हुन्थ्यो बाहिरको मान्छेलाई? ढुक ढुला के भयो नि भन्ने। अनि कति इतिहासकारहरूले भन्छ पुजारीको खुट्टामा चाहिँ के बाँधेका हुन्थे? डोरी बाँधेका हुन्थे अरे। घन्टौँसम्म निस्केन भने चाहिँ डोरी तान्थे अरे। अनि के मात्र निस्किन्थ्यो अरे पुजारीको? लास मात्र निस्किन्थ्यो। महिमा चाहिँ त्यस्तो थियो अरे त्यहाँभित्र। तर मिठो कुरा सुन्न चाहनुहुन्छ, त्यो चाहिँ के थियो भन्नुहोस् त? कपी मात्रै अरे। कपी भन्नुहोस् न सबैले। ओरिजिनल होइन, त्यो चाहिँ के मात्र हो? कपी। असली यरुसलेम चाहिँ कहाँ छ अरे? स्वर्गमा। असली परमेश्वरको मन्दिर चाहिँ कहाँ छ? स्वर्गमा। अनि त्यहाँ चाहिँ रियल छ नि, त्यसको कपी चाहिँ पृथ्वीमा छ। पृथ्वीमा भएको त्यो कपी चाहिँ यति साह्रो शक्तिशाली थियो भनेदेखि स्वर्गमा भएको परमेश्वरको असली मन्दिर चाहिँ कति साह्रो चाहिँ शक्तिशाली होला। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नि परमेश्वरले हामीलाई के भन्नुभएको छ बाइबलमा? परमेश्वरको सिंहासन सम्मुख तिमीहरू आँटको साथमा आओ। जसै तपाईँ प्रार्थना गर्नका लागि जब तपाईँ आउनुहुन्छ नि, परमेश्वरको उपस्थितिमा पस्दाखेरि आजको दिन तपाईँको जीवनमा के भइराखेको होला भनेदेखि नि, ला म पनि मर्छु कि क्या हो, ला परमेश्वरले मेरो प्रार्थना सुन्छ के त, ला मैले मेरो जीवनमा यति बेसी काम बिगारेको छु, ला मैले जीवनमा परमेश्वरले भनेको अनुसार जीवन बिताएको छुइनँ, मैले परमेश्वरले भनेको अनुसार आज्ञा पालन गर्न सकेको छुइनँ, ला शैतानले मेरो जीवनमा हात हाल्छ होला, ला शैतानले मेरो छोराछोरीलाई खतम पार्छ होला, ला म परमेश्वरको आशिष पाउँदिनँ होला। तपाईँलाई परमेश्वरको सामु जानु नि कैयौँचोटि के हुँदैन? आँट हुँदैन। तर मजाको कुरा चाहिँ के छ भने यहाँ बाइबलमा पढ्नुभयो भने जसै तपाईँ परमेश्वरको उपस्थितिमा पस्नुहुन्छ नि, परमेश्वरको त्यो महिमाको उपस्थितिभित्र प्रभु तपाईँलाई बोलाउँदै हुनुहुन्छ। जसै त्यहाँ तपाईँ यसो पस्नुहुन्छ नि, तपाईँले के देख्नुहुन्छ र सबैभन्दा पहिला नै त्यहाँनिर वेदी छ अरे। त्यो वेदीमाथि चाहिँ के छर्किएको छ अरे? यीशुको रगत चाहिँ। यहाँ हेर्नुहोस् है त, नयाँ करारको मध्यस्थ यीशुको सम्मुख र छर्किएको त्यस रगतको सामु आएका छौँ जसले हाबिलको रगतभन्दा उत्तम वचन बोल्दछ। मन्दिरमा चाहिँ के हुँदथ्यो भनेदेखि कृपा आसन हुँदथे। याद राख्नुहोस् है, मन्दिरमा बाचाको सन्दुक हुँदथ्यो। बाचाको सन्दुकमाथि स्वर्गदूतको प्रतिमा हुँदथे, सुनको स्वर्गदूत, अनि बीचमा चाहिँ कृपा आसन भन्थ्यो। अनि त्यहाँनिर चाहिँ रगत छर्किँदथ्यो। हरेक वर्ष पुजारीले गएर त्यहाँ रगत छर्कँदथे। अनि परमेश्वर त्यो रगतलाई देख्दाखेरि चाहिँ इजरायलहरूलाई क्षमा गर्नुहुन्थ्यो। शक्तिशाली कुरा चाहिँ के छ भने स्वर्गमा पनि एउटा मन्दिर छ, त्यो मन्दिरमा पनि के छ? कृपा आसन छ। तर त्यहाँनिर चाहिँ नि भेडाको रगत छैन अरे। यीशु प्रभु क्रुसमा मारिँदाखेरि जुन रगत बग्यो नि त्यो रगत चाहिँ कहाँ छ अरे? परमेश्वरको त्यो कृपा स्वर्गको सिंहासन अगाडिको त्यो वेदीमा चाहिँ त्यो रगत सधैँभरि छ अरे। त्यो रगत कहिले पनि सुक्दैन। यसकारण परमेश्वरको अगाडि जसै तपाईँ मानिलिनुहोस् फिलिप या चाहिँ टाइकिकस भाइ या पास्टर जङ्ग या पास्टर सिलास नै किन नहोस्, परमेश्वरको अगाडि जाँदै गर्दाखेरि शैतानले के भन्छ अरे भनेदेखि नि, तँ खतम भइस, आज प्रभुले तेरो प्रार्थना सुन्नु सक्दैन, किनकि तेरो जीवनमा तैँले काम बिगारेको छस्। या परमेश्वरको उपस्थितिभित्र जाँदै गर्दाखेरि दानियल छेत्रीलाई के हुन्छ? मैले भनेको जस्तो जीवन बिताउन सकेको छुइनँ, ला शैतानले के गर्छ होला, मेरो जीवनलाई बर्बाद गर्छ होला, या ला मेरो रोग जाति हुँदैन होला, ला मेरो प्रार्थना सुनाइ हुँदैन होला। तपाईँलाई मनमा त्यस्तो द्वन्द्व भइराखेको छ र पनि तपाईँ परमेश्वरको उपस्थितिभित्र स्वाट्टै पस्नुहुन्छ र तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरलाई प्रार्थना गर्नु बन्द नगर्नुहोस् भन्नुहोस् न। तपाईँले हिलिङ माग्न बन्द नगर्नुहोस्, आशिष माग्न बन्द नगर्नुहोस्। जसै तपाईँ परमेश्वरको उपस्थितिभित्र पसेर प्रार्थना गर्नुहुन्छ नि, मानिलिउँ फिलिपले प्रार्थना गर्ला या पास्टर जङ्गलले प्रार्थना गर्दा परमेश्वर मेरो रोगदेखि मलाई छुटकारा दिनुहोस् भन्दाखेरि नि परमेश्वरले पास्टर जङ्गको मुखबाट निस्केको वचनलाई जसै सुन्नुहुन्छ नि, परमेश्वरले पास्टर जङ्गलाई हेर्नुहुन्न अरे। के हेर्नुहुन्छ अरे परमेश्वरले? पास्टर जङ्ग यतापट्टि, परमेश्वरको सिंहासन उतापट्टि, बिचमा के छ भन्नुहोस् त? वेदी। परमेश्वरले नि पास्टर जङ्गको प्रार्थना जसै उहाँको कानमा पर्छ, परमेश्वरले पास्टर जङ्गलाई हेर्नुभन्दा अगाडि केलाई हेर्नुहुन्छ भन्नुहोस् त? वेदीमा बगेको रगतलाई हेर्नुहुन्छ। फिलिपलाई हेर्नुभन्दा अगाडि परमेश्वरले पहिला केलाई हेर्नुहुन्छ? रगतलाई हेर्नुहुन्छ। त्यति बेला त्यो रगतले बोल्दै गरेको हुन्छ अरे। हाबिलको भन्दा उत्तम वचन बोल्ने रगत। सुन्नुहोस् है त, शक्तिशाली कुरा। हाबिलको रगतले नि बोल्यो अरे, मान्छेको ब्लडले बोल्छ। काइनले हाबिललाई हिर्काएर मार्यो अरे, हाबिलको रगत बग्यो अरे। अनि साँझको समयमा परमेश्वर आउँदाखेरि चाहिँ त्यो रगतले भन्दै थियो अरे, परमेश्वर मेरो दाजुले मलाई मार्यो, मेरो दाजुले मलाई मार्यो, न्याय गरिदेऊ भनेर बोल्दै गरेको थियो अरे हाबिलको रगतले। रगतले बोल्छ है त। परमेश्वरको अगाडि जाँदाखेरि यीशुको रगतले नै बोल्दै गरेको हुन्छ अरे। तर हाबिलको रगतले चाहिँ के भनेर बोल्यो अरे भनेदेखि परमेश्वर म माथि अन्याय भयो, न्याय गरिदिनुहोस्। तर यीशुको रगतले चाहिँ के बोल्छ अरे भनेदेखि नि, परमेश्वर फिलिपलाई माफ गरिदिनुहोस्, मैले उसको अधर्म मेरो जीवनमा बोकिसकेको छु भन्नुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वर पास्टर सिलासलाई हेर्नु हो भने त ऊ त अयोग्य नै हो, तर उसलाई नहेर्नुहोस्, यो रगतलाई हेर्नुहोस् र उसको प्रार्थना सुन्नुहोस् भन्छ अरे। आमेन भन्नुहोस् न। परमेश्वर तपाईँले टाइकिकसलाई जाति पार्नुहोस्, उसलाई नहेर्नुहोस्, कसलाई हेर्नुहोस्? यो रगतलाई हेर्नुहोस्। अनि परमेश्वरले नि त्यति बेला नि त्यो सिंहासनको अगाडि जब टाइकिकस भाइ उभ्छ या पास्टर सिलास उभ्छ या दानियल छेत्री उभ्छ नि, परमेश्वरले तपाईँलाई होइन केलाई हेर्छ? त्यो रगतलाई हेर्छ। अनि जब परमेश्वरले त्यो रगतलाई देख्नुहुन्छ नि, त्यो रगतले के भन्छ भनेदेखि नि, यसले अहिलेसम्म गरेको सारा अधर्म यो रगतमा मैले तिरिसकेको छु। अनि जब परमेश्वर त्यो रगतलाई हेर्नुहुन्छ, आज मध्यस्थताको कुरा गर्ने समय छैन, म ब्लडको मात्र कुरा गर्दैछु। त्यो ब्लडले चाहिँ तपाईँलाई ईश्वरको अगाडि उभ्ने के दिँदछ? योग्यता प्रदान गर्दछ। परमेश्वरको सामु शिर उठाउने, परमेश्वरको सामु साहसको साथमा प्रार्थना गर्ने। इजरायलीहरूले जब ढोकाको बाहिर चौखटमा जसै रगत लगाए नि, त्यो रगतभित्र उनीहरू योग्य मान्छेहरू थिए भन्नुहोस् त, के थिए कि थिएन? इजरायलीहरूको जीवनमा गल्ती थिए कि थिएन भन्नुहोस् त? भुल गरेको थिए कि थिएन? काम बिगारेको थिए कि थिएन भन्नुहोस् त? इजरायलीहरू सिद्ध मान्छे होइन है त। तरै पनि नि जसै ढोकामा रगत लाग्यो नि, न्याय चाहिँ उनीहरूको घरभित्र पसेन, न्यायले उनीहरूलाई के गरेर गयो? नाघेर गयो। आजको दिन प्रभु भोज जब खानुहुन्छ नि, कैयौँ मान्छेले चाहिँ के सिकाउँछ भनेदेखि नि, पाप गरेको मान्छेले नखाओ। मैले जुन चर्चमा प्रभु भोज खान्थेँ उहिले सानोमा, त्यो चर्चमा चाहिँ के हुन्थ्यो भने प्रभु भोज चाहिँ महिनाको पहिलो हप्तामा हुन्थ्यो। अनि पास्टर बाबुले जसै वचन हुँदै गर्दाखेरि अनाउन्स गर्थे, आज वचन सकेपछि प्रभु भोज हुन्छ, अन्तिम प्रार्थना गरौँ भन्थ्यो। अन्तिम प्रार्थनामा आँखा बन्द गरे कि त गुडुङ डुङ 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 मान्छे कुदेको आवाज आउँथ्यो। अनि एकछिन अब आँखा खोल्नु त भएन प्रार्थनामा, भरे आँखा खोलेर हेर्दाखेरि चाहिँ चर्च 75% चाहिँ रित्तै हुन्थ्यो। अनि त्यहाँनिर खालि नै अब 100मा 25जना मान्छे मात्र बसेका हुन्थे, किनकि त्यो चर्चमा चाहिँ के सिकाइन्थ्यो भनेदेखि नि, प्रभु भोज चाहिँ गल्ती गर्ने मान्छेले खानु हुँदैन। तर गल्ती त सबैले गरेको छ, अनि ला मर्छ भन्ने डरले चाहिँ सबै निस्केर जाँदथे है त। तर शक्तिशाली कुरा चाहिँ के भनेदेखि नि, परमेश्वरले तपाईँको गल्तीलाई तपाईँको भुललाई सही त भन्नुहुन्न, तर प्रभु भोजमा जब आउनुहुन्छ दुईटा कुरा हुँदछ। पहिलो कुरा के हुँदछ, तपाईँले गरेको गल्तीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। अनि दोस्रो कुरो चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई तपाईँको कमजोरीमाथि विजय भएर जिउने शक्ति परमेश्वरले प्रभु भोजद्वारा तपाईँको जीवनमा रिलिज गर्नुहुन्छ। आजको दिन तपाईँहरू कसैले ह्याबिटसित, आदतसित, पापसित तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ भने एउटा कुरा याद राख्नुहोस्, तपाईँले पवित्र जीवन चाहिँ, कति मान्छेले सोच्छ म पवित्र जीवन बिताउँछु, त्यहाँदेखि के गर्छु, म येशूको अगाडि जान्छु। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, त मेरो अगाडि आइज, त्यहाँदेखि तैँले के बिताउन सक्छस्, पवित्र जीवन बिताउन सक्छस्। येशू प्रभुले के भन्नुभयो, मेरो शरीर चाहिँ साँच्चैको खाने हो, मेरो शरीर जसले पनि खान्छ उसमा के छ, जीवन छ। मेरो रगत जसले पनि पिउँछ उमा के छ, जीवन छ। सबैले जीवन भन्नुहोस् त। अनि यो जीवनले चाहिँ तपाईँलाई के गर्छ भने पवित्र जिउनुमा तपाईँलाई के गर्दछ, सहायता गर्दछ। यसकारण इजरायलीहरूले जुन त्यो रगत लगाए, त्यस रगतभित्र चाहिँ के थियो भनेदेखि उनीहरूको सुरक्षा थियो। तेस्रो कुरा पनि म तपाईँलाई भनिहाल्छु है त। पहिलो कुरा मैले तपाईँलाई भने छुटकारा, दोस्रो कुरा भने तपाईँलाई सुरक्षा, तेस्रो कुरा पनि म तपाईँको अगाडि पढ्दैछु। भजन सङ्ग्रह 105को 37 पदबाट। तपाईँहरूकोमा बाइबल छ भनेदेखि खोल्नुहोस् न, भजन 105को 37 पद पढौँ है त। उहाँले सुन र चाँदी सहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्ये कसैले पनि ठोकर खाएन। मजाको कुरा चाहिँ के छ भनेदेखि इजरायलीहरूले निस्तार चाड माने, उनीहरूले पोका बोके, पेटी बाँधे, जुत्ता लगाए, भेडा मारे, रोटी खमिर नहालेको रोटी बनाए। रोटी जसै उनीहरूले खाँदै थिए, अचानक ढोकामा डक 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 गरेको आवाज आयो। अनि ढोका यसो खोल्दाखेरि त राजाका सिपाहीहरू आएका थिए। सिपाहीहरूले के भने भनेदेखि नि, जाऊ तिमीहरू निस्केर जाऊ, यस देशबाट राजाले जाऊ भन्दैछ। उनीहरू पोका पत्याउरा बोके अनि अचानक इजरायलीहरू मिश्र देशदेखि बाहिर निस्के। गुट्टु टु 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 टु, बिहान भोक बोके उज्यालो भएको छैन, गोसेनको हरेक घरबाट इजरायलीहरूको परिवार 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 निस्कन सुरु भयो। अनि यति ठुलो भिड चाहिँ मिश्र देशदेखि बाहिर निस्के। उनीहरूको सङ्ख्या कति थिए भन्दाखेरि बाइबलले के भन्दछ भनेदेखि नि 6 लाख भनेर भनेको छ है त। तर त्यो 6 लाख चाहिँ के हो भनेदेखि लडाइँ गर्न सक्ने बलियो जवानहरूको मात्र सङ्ख्या हो। इजरायलको वास्तविक सङ्ख्या चाहिँ कति थियो अरे भनेदेखि नि 40 लाख थियो अरे, 4 मिलियन। 40 लाख इजरायलीहरू एकसाथ निस्किँदाखेरि कस्तो त्यो दृश्य थियो होला, गुट टुट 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 कमिला निस्केको जस्तो। हेर्नुहोस् है त। तर मजाको कुरा चाहिँ के छ भने भजन सङ्ग्रह 105को 37 पदमा पढ्दाखेरि के लेखेको छ, उहाँले सुन र चाँदी सहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्ये कसैले पनि ठोकर खाएन। तिनीहरू निस्किँदाखेरि कोही पनि खुट्टा ठोकिएन, ठक्कर खाएन, लडखडाएन। कतिवटा बाइबलले नि they did not stumble भन्छ है त। तर वास्तवमा नि यो ठोकर खाएन भन्ने जुन शब्द छ, या उनीहरूको बिचमा कतिवटा बाइबलले, अङ्ग्रेजी बाइबलले के भन्छ, उनीहरूको बिचमा कोही पनि फिबल थिएन, कमजोर थिएन भनेर भन्छ। तर वास्तवमा नि हिब्रू भाषामा यो कमजोर थिएन या खुट्टा लडखडाएन भन्ने जुन शब्द प्रयोग गरेको छ, त्यसको मतलब चाहिँ के हो भनेदेखि उनीहरूको बिचमा कोही पनि के थिएन, बिमार थिएन। हेर्नुहोस् है त, इङ्ग्लिसमा म जुबिली बाइबलबाट पढ्दैछु। And he brought them forth with silver and gold, and there was no one sick among their tribes. उनीहरूको बिचमा कोही पनि बिमार थिएन। कति सङ्ख्या थियो अरे इजरायलीहरूको? 40 लाख। कतिजना बिमारी थियो अरे? कोही पनि बिमार थिएन। कति सङ्ख्या थियो अरे? 40 लाख। कतिजना बिमारी अरे? कोही पनि थिएन। म जान्दिनँ आज यो एटलान्टाको जनसङ्ख्या कति हो। कसैलाई थाहा छ एटलान्टाको जनसङ्ख्या कति हो? मलाई थाहा छैन। हजुर, 40 लाख छैन। एटलान्टाको जनसङ्ख्या 40 लाख पुग्दैन। र पनि आज सर्वे गर्नु, आजको दिन यो डेटमा कतिजना मान्छे बिमार होला? सैकडौँ, सायद हजारमा पो पुग्छ होला। हेर्नुहोस् है त बिमारको सङ्ख्या। अचम्म चाहिँ के भएको छ भन्दाखेरि 40 लाख मान्छेहरूको बिचमा एउटै पनि बिमार नहुनु चाहिँ अचम्मको कुरा होइन। वास्तवमा यसो लिभिङ कन्डिसन चाहिँ हेर्नु हो भनेदेखि इजरायलीहरू चाहिँ बिमार हुनुपर्ने हो, किनभने उनीहरू खानु राम्रो नपाएको मान्छेहरू, कमारा हो, उनीहरूले काम गर्दैछ तर कामको बदले ज्याला पाएको छैन, न्युट्रिसियस खाना खानु सक्दैन, उनीहरू आधा पेट मात्र खाएर बस्नुपर्छ। तपाईँहरू जो गरिबीबाट आउनुभयो नि, त्यो गरिबीमा तपाईँलाई थाहा छ नि प्रशस्त खानु नपुग्दाखेरि कस्तो चाहिँ हुन्थ्यो। इजरायलीहरू त्यस्तै थिए। काम चाहिँ कति घन्टा गर्नु पर्थ्यो भने त्यति बेला त्यो 8 घन्टा कामको सिस्टम थिएन है त। काम चाहिँ लगाएपछि बिहान घाम झुल्केपछि चाहिँ जबसम्म राति नि छामछाम छुमछुम गर्दा पनि देख्छ, त्यति बेलासम्म काम गर्नु पर्दै थियो। 12 घन्टा 14 घन्टा कुटाइ खान्थ्यो, मेन्टल प्रेसर थियो, दिनरात उनीहरूले दुःख गर्नु पर्थ्यो, खानु इनफ थिएन। यसो हेर्दाखेरि नि हरेक इजरायलीहरूलाई नि प्राय प्राय मेरो विचारमा नि 80-90% इजरायलीहरूलाई के को लागेको हुनुपर्ने, टिबीको बिमार लागेको हुनुपर्ने। किनकि टिबीको बिमार चाहिँ बलको काम बेसी भएर खानु पुगेन भने चाहिँ टिबीको बिमार लाग्छ।
यसो हेऱ्यौँ भनेदेखि उनीहरूलाई सासको बिमार हुनुपर्ने, किनकि दिनमा 12 घन्टा 14 घन्टा चाहिँ उनीहरू डस्टमा, धुलोमा काम गर्नुपर्छ। यसो हेऱ्यौँ भने उनीहरूलाई अर्थराइटिस हुनुपर्ने, बोन डिजिजहरू, किनभनेदेखि विशेष गरी उनीहरूका घुँडाहरूलाई चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भनेदेखि माटो मुछ्न पर्थ्यो। यसो हेऱ्यौँ भने उनीहरू डिप्रेसनबाट गएको मान्छे हुनुपर्ने हो, किनकि उनीहरूले काम गर्दाखेरि गाली खानु पर्थ्यो, कोर्राको चोट उनीहरूले सहनु पर्दथ्यो, हेर्नुहोस् है त। अनि वास्तवमा भन्नु हो भनेदेखि इजरायलीहरू हेल्दी मान्छेहरू होइनन्। तर अचम्मको कुरा चाहिँ के भएको छ भने त्यो रात नै जसै उनीहरूले रोटी भाँचे, थाहा छैन के चाहिँ भयो, तर मैले अघि तपाईँलाई भने नि यो कडक्क गरेको आवाज चाहिँ नभुल्नुहोस् ल। उनीहरूले जसै त्यो कडक्कै रोटी भाँचे, पोलिटिकल सर्कलमा नि उनीहरूको छुटकारा जन्मियो भनेर मैले भने नि। म तपाईँलाई दोस्रो शक्तिशाली कुरा के भन्दैछु भनेदेखि नि, त्यो रात उनीहरूले निस्तार चाडको रोटी जसै कडक्कै भाँचे नि, मान्छे त्यो रात आफै के भए, सरर जाति हुन सुरु भए, उनीहरूको टिबी हराउन सुरु भयो, उनीहरूको अर्थराइटिस हराउन सुरु भए, उनीहरूको आस्थमाको बिमार हराउन सुरु भए, उनीहरूको डिप्रेसन हिलिङ हुन सुरु भए। बिहान भुकभुके उज्यालो हुँदै गर्दा त इजरायलीहरू के थियो भन्नुहोस् त? हेल्दी। सबैले हेल्दी भन्नुहोस् न, आशिषित भन्नुहोस् त। आज जब तपाईँ प्रभु भोज जब तपाईँ आउँदै हुनुहुन्छ नि, आज हामी रोगीमाथि प्रार्थना गर्दैनौँ, हुन्छ? पत्याउनुहुन्छ? आज के विश्वास गर्नुहोस्, तपाईँको चङ्गाई चाहिँ येशूको बलिदानले किनिसकेको छ। यो खाँदै गर्दाखेरि तपाईँले आज चङ्गाई खानुहोस्। यो पिउँदै गर्दाखेरि तपाईँले के पिउनुहोस्? चङ्गाई पिउनुहोस्। किनकि येशूको कोर्राको चोटले तपाईँको सबै हिलिङ, तपाईँको चङ्गाई, रोगबाट छुटकारा किनिसकेको छ। अनि यो खाँदै गर्दा र यो पिउँदै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो हिलिङलाई पिउनुहुनेछ, आफ्नो चङ्गाईलाई पिउनुहुनेछ। जोसेफ प्रिन्सले साह्रो मजाको एउटा वचन बोलेको छ, चङ्गाईमा चाहिँ कसरी चाहिँ परमेश्वरले नि प्रभु भोजलाई प्रयोग गर्नुहुन्छ भन्ने कुरा। यो टिचिङ कुनै समय चर्चा गरौँला, तर आज यति चाहिँ याद राख्नुहोस्, यो कोठाभित्र चङ्गाई छ, यो कोठाभित्र हिलिङ छ। तपाईँहरू धेरैजना यहाँबाट जाति भएर जानुहुनेछ। मैले एकजना मात्र होइन, दुईजना मात्र होइन, थुप्रो मान्छे देखेको छु जसको टाउकोमा हात राखेन तर प्रभु भोज खाँदै गर्दाखेरि हिलिङ भयो। आज नै तपाईँले के गर्नुहोस्, तपाईँको हिलिङलाई समात्नुहोस्। अन्तिम कुरा म तपाईँलाई भन्छु अनि त्यसपछि म अन्त गर्छु। प्रस्थानको किताब तपाईँले 12 अध्यायलाई 36 र 37 पदमा पढ्नुभयो भनेदेखि यसरी लेखेको छ। प्रस्थान 12 को 36 अनि 37 पद पढौँ त सबजनाले एक साथमा ल। 12 को 36 अनि 37, 1 2 3। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाउनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए र यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। 35 पददेखि पढाउन। मोशाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना, लुगाफाटा मागे। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि इजरायलीहरूले निस्तार चाड माने, निस्केर जाने बेला हुँदैछ, तर उनीहरू के छ भनेदेखि नि गरिब छ। गरिब चाहिँ उनीहरू कमाराहरू हुन्, ज्याला नपाउने मान्छेहरू हुन्, अन्याय भएका मान्छेहरू हुन्, झोपडीमा बस्ने मान्छेहरू हुन्, जिन्दगीमा उनीहरूका सेभिङ भन्ने एउटै पनि छैन। तर परमेश्वरले के भन्नुभयो भने निस्तार चाड जब तिमीले मान्छौ र निस्किन जब लागेका हुन्छौ, मिश्रीहरूको घर घरमा जानु, ढोका ढकढकाउनु, अनि के भन्नु अरे, हामी जाँदैछौँ, हामीलाई सुन चाँदी धन सम्पत्ति के के छ देऊ भनेर भन्नु अरे त। कत्रो आँटको कुरा। मिश्रीहरू चाहिँ के हुन् भनेदेखि नि शासकहरू हो, इजरायलीहरू चाहिँ के हुन्? कमाराहरू। मिश्रीहरू के हुन्? शासकहरू। नेपाली, फेरि नेपाली, म सिक्किम सोच्दैछु। म सिक्किममा नि भोटिया जातिले चाहिँ नेपाली जातिलाई के सोच्छ भनेदेखि नि यिनीहरू चाहिँ तलको मान्छेहरू भन्ने। कतिवटा गाउँ छ, त्यो गाउँमा त नेपालीहरूलाई पस्नु पनि दिँदैन, घर पनि बनाउनु पाउँदैन। किनभने उनीहरूले के सोच्छन् भनेदेखि नि हामी चाहिँ राजाको, सायद भुटानमा पनि त्यस्तै होला हेर्नुहोस् है त। नेपालीहरूलाई बस्नु त दिन्छ, तर ङालोङ जातिको मान्छेले हामी चाहिँ के भन्छ भनेदेखि ठुलो जातिको मान्छे, राजाको खानदान, यिनीहरू सब चाहिँ बाहिरबाट आएको मान्छे। इजरायली र मिश्रीहरूको रिलेसनसिप त्यस्तै नै छ। तर परमेश्वरले के भन्यो? ढोकामा जानु, ढकढकाउनु, तिनीहरूको सुन चाँदी धन सम्पत्ति के के छ माग्नु भनेर भनेर कस्तो आँटको काम र पनि गयो अरे। गएर ढोका ढकढकाए, ढोका घराक खुले। म कोही कोही बेला कल्पना गर्छु, बाइबलमा लेखेको त छैन, तर त्यो ढोकाबाट मान्छेले यसो भित्रबाट जब निस्के नि उनीहरूको आँखा के भएको थिए? रातो रातो, रातभरि सुतेको छैन, छोरा मरेर। हेर्नुहोस् है त, त्यस्तो घरमा गएर के माग्नु भन्दैछ? सुन चाँदी। एक नम्बर त शासकहरूलाई माग्नु पर्दैछ, दुई नम्बर हरेक घरमा लास लडेको छ, छोराको मराउमा रुँदै गरेको मान्छेलाई गएर सुन माग्यो भने के हुन्छ? चाँदी माग्यो भने के हुन्छ? सुन चाँदी त होइन, उल्टा पिटाइ खाएर आउँछ है त। तर उनीहरूले गएर मागेर परमेश्वरको हुकुम, ढोका गराएका उसलाई के भयो भन्छ भित्रबाट। उनीहरूले भने हामीलाई सुन चाँदी धन सम्पत्ति के छ देऊ न भनेर भने अरे। अनि अचम्मको कुरा चाहिँ के भयो भनेदेखि नि, यसो सोच्छ उनीहरूले, फुत्त भित्र पस्छ, भित्रबाट बाहिर निस्किँदाखेरि त नि घरमा भएभरको सुन चाँदी पैसा ल्याउँदै इजरायलको हातमा हाल्दै, ल्याउँदै इजरायलको हातमा हाल्दै, जुनै पनि घरमा, एउटा घरमा मात्र होइन, दिमाग बिग्रेको हो कि पगला पो भएको हो कि कमाराहरूले माग्दैछ, शासकहरूले के गर्दैछ, घर रित्याएर हालिदिँदैछ। के चाहिँ भयो होला? कल्पना गर्नुभएको छ के चाहिँ भयो होला? म कोही कोही बेला भन्छु बाइबल पढ्दै गर्दा नि, के भयो भयो, के भयो अरे मिश्रीहरूलाई के भयो? तपाईँ छेउको साथीलाई भन्नुहुन्छ के भयो भयो भन्नुहोस् त। मिश्रीहरू दिने मान्छेहरू हो, उदारचित्तको मान्छे हो, तर के भयो भयो थाहा छैन। तपाईँले बाइबल पढ्दाखेरि दृश्य कल्पना गर्नुहुन्न होला, म चाहिँ दृश्य कल्पना गर्छु। तिनीहरू दिने मान्छे होइन, अन्याय गर्ने मान्छे, लुट्ने मान्छे, अर्काको हक खाइदिने मान्छे। तर त्यो बिहान इजरायलले ढोकामा ढकढकाउँदाखेरि नि हिप्नोटिजम पो भएको हो कि जादु पो भएको हो कि के भयो भयो, हामी जाँदैछौँ कि हामीलाई सुन चाँदी देऊ न मात्रै भने के भयो भयो, पग्ला भएको हो कि दिमाग बिग्रेको हो कि के हो, जो पनि पस्छ भित्र पस्छ, भएभरको सुन चाँदी ल्याएर हातमा हालिदिन्छ, अर्को पनि भित्र पस्छ, एउटा मात्र होइन, सारा मिश्र चाहिँ पग्ला भएको जस्तै भएको छ। यति धेरै हालिदिएको छ, यति धेरै हालिदिएको छ, यति धेरै हालिदिएको छ। 36 पदमा के भनेको छ? तिनीहरूले मिश्रलाई लुटे। लुटे भन्नुहोस् त, नमिठो शब्द छैन लुटे भन्ने। तर मजाको कुरा चाहिँ के छ भनेदेखि नि, इजरायलीहरूले मिश्र देशलाई रित्तै पार्दै भनेर बुझाउनका लागि लुटे भन्ने शब्द प्रयोग गरेको छ। तर वास्तवमा इजरायलीले मिश्र देशलाई लुटेका होइनन्। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो भनेदेखि नि, इजरायलीहरूले 400 वर्ष चाहिँ कुटाइ खाँदै काम गरेका थिए, स्यालेरी पाएका थिएन। 400 वर्ष अर्काको खेतमा काम गरेका थिए, स्यालेरी पाएको थिएन। फ्याक्ट्रीमा काम गरेको थिए, पैसा पाएको थिएन। परमेश्वरले 400 वर्षको थपिएको पैसा चाहिँ एक दिनमा वापस फर्काउँदै हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? जस्टिस ल्याउँदै हुनुहुन्थ्यो। त्यो कसरी चाहिँ भयो कि म तपाईँलाई भने के भयो भयो भन्नुहुन्छ नि, त्यो रात फेरि कल्पना गर्नुहोस् ल, उनीहरूले हातमा के समात्यो भन्नुहोस्, त्यसको एक रात अगाडि रोटी समातेर जसै भेडा मारे रोटी कडक्कै भाँच्यो नि, त्यति बेला आत्माको संसारमा के भन्नुहोस् त, शैतानले चोरेर लगेको सबै कुरा परमेश्वरले फर्किने आज्ञा गर्नुभयो। फर्काइदे भन्नुभयो, वापस आइज परमेश्वरले भन्नुभयो। अनि त्यति बेला के भन्नु, उनीहरूले आफ्नो माथि भएको अन्यायहरू चाहिँ सबै रद्द भएको अनुभव गर्न सुरु गरे। उनीहरूले नपाएको ज्याला वापस फर्किन सुरु भयो, उनीहरूले नपाएको अधिकार वापस फर्कन सुरु भयो, उनीहरूमाथि भएको अन्याय र हेला होचो के भयो भनेदेखि वापस पुनर्स्थापना हुन सुरु भयो। इजरायलीहरूको पुर्खाहरूले नि मिश्रीहरूको खेतमा काम गरेर स्यालेरी थाप्नु जाँदाखेरि चाहिँ के को स्यालेरी भनेर धमासतिर खेदेर पठाउँदाखेरि नि इजरायलीहरूको बाजे बराजुहरूले के सोचेको त, अब यो पैसा कहिले पनि वापस फर्किँदैन। महिनाभरि बिल्डिङमा ढुङ्गा बोक्यो। तपाईँलाई कस्तो हुन्छ फ्याक्ट्रीमा नि महिनाभरि काम गरेर स्यालेरी थाप्नु जाँदाखेरि तपाईँलाई कसैले के को स्यालेरी जाऊ त भनेर खेद्यो भने यहाँ त अब जस्टिस छ, तपाईँले गएर कोर्टमा बोल्नु सक्नुहुन्छ, इजरायलीहरू बोल्नु सक्थेन। बिल्डिङमा त्यो महिनाभरि बिल्डिङमा ढुङ्गा बोकेर काम गरे, तलब थाप्न जाँदाखेरि के को तेरो तलब ला भनेर 1 किलो गहुँ दिएर पठाए। त्यति बेला नि इजरायलको बारे बराजुले चाहिँ के सोचेका थिए, अब हाम्रो न्याय वापस कहिले पनि फर्केर आउँदैन, हाम्रो जस्टिस कहिले पनि आउँदैन। तर मैले अस्ति एन्काउन्टर रिट्रिटमा एउटा शक्तिशाली कुरा भन्दै थिएँ, त्यो चाहिँ के भनेदेखि नि परमेश्वरले भुल्नु भएको थिएन, परमेश्वरले भुल्नु भएको थिएन। हरेकपल्ट इजरायलीहरूले नि महिनौसम्म काम गर्थे र तलब थाप्न जान्थे, तलब पाउँथेन नि। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, एक महिना भयो, अर्को महिना पनि महिनाभरि काम गर्थे, थाप्नुको लागि जाँदाखेरि एक मुठी गहुँमा सुल्लाइदिन्थे। परमेश्वरले के लेख्नुहुन्थ्यो, 2, 3, 4। परमेश्वरले हातमा के गर्दै हुनुहुन्छ, हिसाब गर्दै हुनुहुन्छ। म तपाईँलाई आज शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, तपाईँको जीवनमा भएको अन्याय र अत्याचार नै परमेश्वरले भुल्नु भएको छैन। परमेश्वर याद राख्ने परमेश्वर हुनुहुन्छ। एक दिन हामीले हाम्रो चर्चमा सिरिज अफ टिचिङ गरेको थियो, गड रिमेम्बर्स भन्ने। अनि परमेश्वरले गलत कुरालाई पनि कहिले पनि भुल्नुहुन्न, याद राख्नुहुन्छ जबसम्म तपाईँले क्षमा माग्नुहुन्न। तर कसैमाथि जब अन्याय र अत्याचार हुन्छ नि, परमेश्वरले कहिले पनि के गर्नुहुन्न, भुल्नुहुन्न। बाइबलमा त यहाँसम्म लेखेको छ, हामीले पनि नि गरिब मान्छेलाई काम लगायौँ अनि उसको गरिबीमाथि अन्याय गरेर नि हामीले उसलाई के गर्यौँ भनेदेखि नि उसको ज्याला आधा दियौँ या दिएनौँ भनेदेखि नि हामीले नदिएको वेजले चाहिँ परमेश्वरको अगाडि के गर्छ अरे, बोल्छ। इजरायलीले वर्षौँसम्म काम गरेका थिए, उनीहरूले न्याय र अधिकार पाएका थिएन। तर त्यो रात जसै रोटी कडक्कै भएको छ नि, परमेश्वरले के निकाल्नु भयो होला भन्नुहोस् त? मेरो कल्पनामा बाइबलमा छैन है, के निकाल्नु भयो भन्नुहोस् त? हिसाब खाता पल्टाउनु सुरु गरे। रुबेनको खानदानको हिसाब कति भयो? सो गादको खानदानको हिसाब कति भयो? नप्तालीको खानदानले कति चाहिँ अन्याय खप्नु परेको छ, हिसाब गर। स्वर्गदूतहरूलाई परमेश्वरले के भन्नुभयो, हिसाब गर, निकाल खाता, हिसाब गर। It's pay off time. आमेन भन्नुहोस् न। यो के गर्ने समय हो? अब तिर्ने समय भयो। परमेश्वरले पे अफ टाइम भन्नुभयो होला। स्वर्गदूतहरू खाता बोकेर मिश्रीहरूको घरभित्र पस्न सुरु भयो। अघि मैले तपाईँलाई भने नि के भयो भयो भने खासमा के भएको भएको होइन। परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? उनीहरूको हिसाब वापस फर्काउँदै हुनुहुन्थ्यो। आजको दिन जब तपाईँ प्रभु भोज खान आउनुहुन्छ नि, म जान्दिनँ तपाईँको जीवनमा अन्याय भएका इलाकाहरू कहाँ कहाँ छ, तर प्रभु भोज खाँदै गर्दाखेरि पत्याउनुहोस्, प्रभुले तपाईँको इन्साफलाई वापस फर्काउनु हुनेछ, तपाईँको अधिकारलाई फर्काउनु हुनेछ। कुनै ठाउँ छ जहाँ तपाईँलाई अन्याय गरेर तपाईँको प्रमोसन रोकिदिएको थियो, परमेश्वरले उल्ट्याउनु हुनेछ। कुनै ठाउँ छ जहाँ तपाईँले शिर उठाउन सक्नु भएन अनि तपाईँको शिर ढलेको थियो, परमेश्वर तपाईँको शिरलाई सम्मानले फेरि वापस खडा गर्नुहुनेछ। कुनै ठाउँ छ जहाँ तपाईँले पैसा लाउनु भयो अनि कसैले चिटिङ गरेर छल गरेर त्यो पैसा खाइदियो, परमेश्वर त्यसलाई वापस फर्काएर ल्याउनुहुन्छ। मेरो आफ्नो जीवनमा म कल्पना गर्छु, मेरो स्कुलमा नि, यहाँ पास्टर बारा मैले हिजो बात मार्दै थियौँ, हामीले सानोमा जुन स्कुल पढ्यौँ नि, त्यो स्कुल चाहिँ के थियो भनेदेखि नि, पढाउने ठाउँ भन्दा नि बेसी चाहिँ कुटाइको फ्याक्ट्री भन्दाखेरि हुन्छ क्या। कोही बेला त टिचरहरूले पढाउनु अल्छी लागेको दिन त पिटेरै बिताउँथे, हेर्नुहोस् है त। अन्याय अत्याचार, अन्याय अत्याचार। अनि मलाई जहिले पनि के लाग्थ्यो भनेदेखि नि, मेरो बाल्यकाल चाहिँ टिचरहरूले बर्बाद गर्यो भन्थे। तर एक दिन परमेश्वरले मलाई प्रार्थनाको बेलामा के भन्नुभयो भनेदेखि नि, म तेरो घडीलाई उल्टा घुमाउँछु भन्नुभयो परमेश्वरले। म तेरो घडीलाई उल्टा घुमाउँछु। त्यो दिन मैले परमेश्वरलाई भने, प्रभु मेरो जीवनमा 6 वर्ष र 5वटा यस्तो खालको 2वटा समयहरू छ जो चाहिँ मैले बर्बाद गरेँ, अनि त्यो 11 वर्ष चाहिँ मेरो जीवनमा फर्काइदिनुहोस् भने। परमेश्वरले मलाई के भन्नुभयो भनेदेखि, त्यो 11 वर्ष मात्र होइन, तर बाल्यकालदेखिको हरेक अन्याय भएको सबै वर्षहरू चाहिँ म भरपाई गर्छु। अनि त्यति बेला मलाई झल झल त्यो स्कुलमा अन्याय भएको, कुटाइ खाएको, अशान्ति भएको मलाई झल झल कल्पना हुन्थ्यो। तर जसै मैले विश्वासमा नि मेरो जस्टिसलाई समातेँ, बेसी पनि लागेन, सायद 9-10 महिना मात्र लाग्यो होला। मेरो स्कुलबाट एक दिन फोन आयो, फोनको घन्टी बज्यो। फोनको घन्टी यसो उठाएको त स्कुलको भाइस प्रिन्सिपल बोल्दै रहेछ, रेभरेन्ड ड्यानियल छेत्रीको घर यही हो भने। मैले हजुर हजुर को बोल्दैछ थाहा छैन। मैले हजुर को बोल्नुभयो भने त म फल्ना फल्ना स्कुलबाट बोलेको भाइस प्रिन्सिपल भन्यो। च्यु, मेरो पुरानो स्कुलबाट फोन आउँदाखेरि तपाईँलाई कस्तो हुन्छ, पुरै उहिलेको स्कुलबाट फोन आयो भनेदेखि मलाई फोन आयो। अनि उहाँले के भन्यो, यस स्कुलबाट ग्रेजुएट भएर जाने स्टुडेन्टहरू जसले सक्सेसफुली सोसाइटीमा काम गरिराखेको छ, सोसाइटीलाई लिडरसिप दिइराखेको छ, हामी उनीहरूलाई बेला बेलामा चाहिँ स्कुलमा बोलाउँछौँ र यसपालि चाहिँ तपाईँको नाम सेलेक्ट भएको छ। सोचेँ म त त्यति महापुरुष त भएको छुइनँ भने नि, तर उनीहरूको नजरमा चाहिँ अब उनीहरूले टिभीमा देख्दो रहेछ, मिटिङ्सहरूमा देख्दो रहेछ। अनि स्कुल फङ्सनमा नि उनीहरूले मलाई बोलाए। स्कुल फङ्सन चाहिँ क्रिस्चियन फङ्सन हुन्छ, बोलाए। अनि म त्यो स्कुल फङ्सनमा गएँ। अनि मलाई उनीहरूले वचन बोल्ने जिम्मा दिएको थियो। अनि म स्पिकर भएर गएँ। अनि मलाई त्यो दिन अझै नै थाहा छ, त्यो स्कुलको त्यो फङ्सनभित्र एनुअल फङ्सनमा पस्दै गर्दाखेरि सबै टिचरहरू हातमा के समातेर बसेको थियो, खदा समातेर नि दुई लाइनमा यसो बसेको थियो, यसो खदा लाग्थ्यो, यसो खदा लाउँदै गर्दाखेरि उहिले खाएको बेत के हुँदै थियो, यिनीहरू हो जसले मलाई सानोमा के गरेको थिए, केट्नुसम्म कुटेका थिए। तर उनीहरूले मलाई के लगाइदिँदै थियो भन्नुहोस् त, खदा लाउँदै गर्दा अनि प्रभुले मलाई उनीहरूभन्दा ठुलो बनाउँदै हुनुहुन्थ्यो। अनि उनीहरूलाई मभन्दा के बनाउँदै हुनुहुन्थ्यो, सानो बनाउँदै हुनुहुन्थ्यो। स्वाट्ट खदा थाप्दैछु, मेरो भित्र जाति हुँदैछ। त्यो टिचरको हातबाट खदा थाप्दैछु जसले नि गोरु धुलाई गरेको थियो हामीलाई सानोमा, हेर्नुहोस् है त। तर त्यति बेला नि त्यो गर्दै गर्दा परमेश्वरले जस्टिसलाई के गर्दै हुनुहुन्थ्यो, रेस्टोर गर्दै हुनुहुन्थ्यो। लग्यो त्यहाँदेखि स्टेजमा उभियो। अनि त्यो दिन म उभिएर मैले यर्मिया 29:11 बोलेँ। मलाई अझ पनि त्यो दिन थाहा छ, यर्मिया 29:11 बोलेँ। 80 जना टिचर्सहरू, सिनियर टिचर्सहरू मात्र 80 जना थिए, सिनियर टिचर्सहरू अनि पासिङ आउट क्लास 12 को स्टुडेन्टहरू थिए। अनि उनीहरूलाई मैले बोल्न सुरु गरेँ। बोल्दै थिएँ, बोल्दै थिएँ, बोल्दै थिएँ। म जति बोल्दै थिएँ मेरो आँखा आँसुले भरेर आउँदैछ। यो त्यही स्कुल हो जहाँ चाहिँ म अगाडिको सिटमा बस्नु सक्दैन। यो त्यही स्कुल हो जहाँ म भिडमा लुक्थेँ। यो त्यही स्कुल हो जहाँ चाहिँ टिचरहरूले नि अन्याय गरेका थिए, अत्याचार गरेका थिए। तर यो त्यही स्कुल हो जहाँनिर आज म बोल्दैछु, उनीहरूले के गर्दैछ, सुन्दैछ। त्यहाँदेखि मलाई लन्चमा लगे, फङ्सन सिद्धियो। त्यहाँदेखि के भयो भनेदेखि पासिङ आउट स्टुडेन्टहरूको स्पिच सुरु भयो। प्रिन्सिपलले बोल्न थाले, म भित्र खाना खाँदै थिएँ। अनि प्रिन्सिपलले बाहिर लाउड स्पिकरमा बोल्दै गरेको भित्र सुन्दैछु। उसले के भने, आज हाम्रो बिचमा चिफ गेस्टको रूपमा को आएको छ थाहा छ? रेभरेन्ड ड्यानियल छेत्री आएको छ, we are proud of him भन्दा सबले ताली गरेर बाहिर ताली बजाउँदै थिए। मेरो भित्र के हुँदै थियो भन्नुहोस् त, हिलिङ कम्प्लिट हुँदै थियो। परमेश्वरले जस्टिस दिनुहुन्छ। आमेन भन्नुहोस् न। परमेश्वरले तपाईँमाथि भएको अन्याय, तपाईँमाथि भएको हेला होचो, तपाईँमाथि भएको इन्जस्टिसको हिसाब परमेश्वरले राख्नुहुन्छ। इजरायलीले नि 400 वर्ष चाहिँ सोचेका थिए अब हाम्रो जस्टिस फर्किँदैन। तर त्यो रात रोटी कडक्कै भाँच्यो नि, परमेश्वरले इजरायलीहरूको जस्टिस वापस फर्काउन सुरु गर्नुभयो। आज पनि रोटी भाँचिएको छ येशूको शरीर। आज पनि प्रभु येशूको रगत यो दाखरस हाम्रो बिचमा छ। तर म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, यसलाई विधि सम्झेर नखानुहोस्। म के विश्वास गर्छु, तपाईँको परिवार पुनर्स्थापना हुनेछ, तपाईँको छोराछोरी वापस फर्केर आउनेछ, तपाईँको रिलेसनसिपमा परमेश्वरले हिलिङ ल्याउनु हुनेछ, अनि तपाईँको अन्याय भएका इलाकामा नि परमेश्वरले पुनर्स्थापना ल्याउनु हुनेछ। म तपाईँलाई एउटा गवाई सुनाइदिउँ। एन्काउन्टर रिट्रिट हुँदै थियो। यो पाठमा आउँदा मैले जस्टिसको कुरा बोलेँ। एकजना बहिनी रुन लागे, किनकि उसको दाजु कि को चाहिँ झुटा आरोपमा जेलमा परे, कोर्टमा केस चल्यो, तर ऊ गरिब भएको कारणले गर्दा उसको पक्षमा बोलिदिने मान्छे भएन। 8 वर्षको जेल भयो उसलाई।
तर उनीहरूको मनमा के भइबस्थ्यो अरे भनेदेखि नि, यति बेसी हामीमाथि अन्याय भयो, हामी ठुलो लयर हायर गर्न सक्ने भए त हामी जित्थ्यौँ होला भन्ने। तर यो हुँदै गर्दाखेरि त्यो रात उसले प्रभु भोज खाँदै गर्दाखेरि चाहिँ के भनेको थियो अरे भनेदेखि नि, परमेश्वर म जान्दिनँ, सजाय भइसकेको मान्छे हो र सजाय 2 साल मात्रै काटिसक्यो, अब अझै 6 वर्ष छ, 2 वर्ष पनि होइन, झन्डै 1.5 साल जस्तो काटिसकेको छ, 6-7 वर्ष छ, तर के ऊ फर्किनु सक्ला र भनेर उसले भनेको थियो अरे त्यति बेला। अचम्मको कुरो, एन्काउन्टर रिट्रिटमा 3 दिन बसेर घर फर्किँदा चाहिँ नि उसको दाजु चाहिँ जेलबाट छुटेर घर आएको थियो। पत्याउनुहुन्छ? जेलबाट छुटेर घरमा आएको रहेछ। अचानक सरकारमा के डिसिजन भयो, उनीहरूले कतिवटा कुरा रेकर्ड हेरेर कतिवटा कैदीहरूलाई चाहिँ उनीहरूको रिमेनिङ सेन्टेन्स चाहिँ माफ दिने फैसला गरेछ। अनि त्यसमा चाहिँ यो मान्छेको नाम पनि परेछ। कहिलेदेखि कुरा चल्दै रहेछ उनीहरूलाई थाहा छैन। तर अचानक के भयो भनेदेखि 3 दिनमा घर जाँदाखेरि चाहिँ 8 वर्षको सजाय चाहिँ स्वाट्टै हराएर त्यो मान्छेलाई घरमा आइराखेको भेट्यो। बादमा आएर त्यो बहिनीले गवाई दियो, पास्टर भाउ अचम्म हुँदो रहेछ, जस्टिस चाहिँ वापस फर्किँदो रहेछ। किन तपाईँलाई थाहा छ? येशू प्रभु क्रुसमा मारिँदै गर्दाखेरि शैतानले तपाईँमाथि ल्याएको अन्यायलाई चाहिँ प्रभु येशूले रद्द गरिसक्नु भएको छ। प्रभु भोज खाँदा चाहिँ हामी त्यसभित्र पस्दै गरेका हुँदछौँ। आउनुहोस्, हामी यति बेला आँखा बन्द